नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने, कप्तान रोहितकुमार पौडेल र अलराउन्डर दीपेन्द्र सिंह ऐरी ग्लोबल टी20 क्यानाडा लिगमा अनुबन्ध भएका छन्। सन्दीप र दीपेन्द्र भ्यानकुभर नाइट्स र रोहित टोरन्टो नेसन्समा अनुबन्ध भएका हुन्। सन्दीप चौथो, दीपेन्द्र दोस्रो तथा रोहित पहिलो पटक यो लिग खेल्नेछन्। सन्दीपले यसअघि सन् 2018मा भएको पहिलो संस्करणमा मोन्ट्रियल टाइगर्स, सन् 2019मा टोरन्टो नेसन्स र गत संस्करणमा सर्रे जगुवार्सबाट ग्लोबल टी20 लिग खेलेका थिए। उनी सम्मिलित जगुवार्स गत सिजनमा उपविजेता भएको थियो। ऊ फाइनलमा दीपेन्द्र आबद्ध मोन्ट्रियल टाइगर्ससँग 5 विकेटले पराजित भयो। यसपटक सन्दीप र दीपेन्द्र अनुबन्धित भ्यानकुभर नाइट्समा पाकिस्तानका बाबर आजम, आसिफ अली, मोहम्मद आमिर, दक्षिण अफ्रिकाका ड्वेन प्रिटोरियस लगायत नाम चलेका खेलाडी छन्। यस्तै रोहित सम्मिलित टोरन्टो नेसन्समा पाकिस्तानका शाहिन शाह अफ्रिदी र मोहम्मद नवाज, न्युजिल्यान्डका कोलिन मुनरो, वेस्ट इन्डिजका रोमारियो सेफर्ड, दक्षिण अफ्रिकाका रसी भान्डर डुसेन लगायत स्टार छन्। पहिलोपटक अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्रतियोगिता खेल्न लागेका रोहितले 12,500 अमेरिकी डलर अर्थात् 16,66,000 रुपैयाँ पारिश्रमिक प्राप्त गर्नेछन्। उनलाई टोरन्टोले राउन्ड 11बाट अनुबन्ध गरेको हो। यस्तै भ्यानकुभरमा जोडिएका दीपेन्द्रले 17,500 डलर अर्थात् 23,33,000 रुपैयाँ तलब पाउनेछन्। उनी राउन्ड 9मा बिक्री भएका हुन्। त्यस्तै भ्यानकुभरमै आबद्ध सन्दीपले 30,000 अमेरिकी डलर अर्थात् 39,59,000 रुपैयाँ पारिश्रमिक पाउने आयोजकले जनाएको छ। उनी राउन्ड 8बाट अनुबन्ध भएका हुन्। सन्दीपले गत सिजनको ग्लोबल टी20मा 5.17को उत्कृष्ट इकोनोमीमा 11 विकेट लिए। उनी उक्त सिजनमा सर्वाधिक विकेट लिने मामलामा 5औं स्थानमा रहे। सन्दीपको उत्कृष्ट प्रदर्शनको मद्दतमा पनि जगुवार्सलाई फाइनल पुग्न सहज भयो। यस्तै उनले ग्लोबल टी20को डेब्यू सिजन अर्थात् सन् 2018मा 5 खेलमा 7.85को इकोनोमीमा 8 विकेट लिए। सन् 2019को सिजनमा भने सन्दीपले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। उक्त सिजनमा उनले 4 खेलमा 8.73को इकोनोमीमा 5 विकेट मात्र लिए। यस्तै दीपेन्द्रले आफ्नो पहिलो सिजनमा गत वर्ष 6 इनिङ्समा 143 रन बनाए। उनले बलिङतर्फ 3 इनिङ्समा 2 विकेट लिए। दीपेन्द्र अनुबन्ध भएको सिजनमा मोन्ट्रियलले उपाधि जित्न सफल भयो। ग्लोबल टी20 क्यानाडा लिगको चौथो सिजन आउँदो 25 जुलाईदेखि 11 अगस्तसम्म आयोजना हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।